देशका विभिन्न ठाउँमा उज्यालो नेपाल पार्टीका सबै हाम्रा साथीहरूलाई चाहिँ पार्टी प्रवेश गर्ने, हाम्रा केन्द्रीय सदस्यका साथीहरूलाई ब्याकडोरबाट छिराउने कामहरू पनि गर्नुभयो। यो चाहिँ पार्टी नेतृत्वलाई लाने भन्दा पनि यो पार्टीलाई कसरी ड्यामेज गर्न सकिन्छ भन्ने उहाँहरूको स्ट्राटेजी देखियो र उहाँले चाहिँ त्यो ब्रेक गर्नुभयो। ठिक छ, उहाँहरू चाहिँ आफ्नो हिसाबले जाओस्। हामीलाई पनि के खुसी लाग्यो भने अब चाहिँ यो रासोपाभित्र चाहिँ को कुराहरू भन्दा पनि हामी स्वतन्त्र हिसाबले अगाडि बढ्न सक्यौँ, कसैको पनि ब्यागेज लिन पनि परेन, हामी स्वतन्त्र हिसाबले अगाडि बढेका छौँ। अब उज्यालो नेपाल पार्टी एक आफ्नो हिसाबले एक मत भएर चाहिँ निरन्तर होइन। सहकार्य भनेको चाहिँ अलायन्स हुनसक्छ, सिटमा अलायन्स हुनसक्छ, अहिले त सम्भव छैन। अब कुनै पनि बेला राजनीतिक पार्टीहरूको अलायन्स हुनसक्छ, तर पार्टी एकीकरण मर्जर भन्ने कहिले पनि हुँदैन। अब सोध्ने कुरा हो, अब हामी चाहिँ सबैमा ओपनै थियौँ, हामी कहिले पनि हामीले भनेका पनि थियौँ, सबैसँग अलायन्स गर्न पनि तयार छौँ हामी, होइन। अब नयाँ चाहिँ पार्टीहरूसँग हाम्रो कुनै त्यस्तो किसिमको कसैलाई हामी फेरि यो पार्टी कसैलाई गाली गर्ने, कसैलाई चाहिँ कुनै पार्टीलाई चाहिँ तल राखेर हामी माथि आउन खोज्ने पार्टी पनि होइन। हामी समान अस्तित्वमा उभिनुपर्छ भन्ने पार्टी हो। त्यो भएको हुनाले यो हाम्रो तर्फबाट भन्दा पनि उहाँहरूको तर्फबाट चाहिँ त्यो किसिमको इनिसिएसन।